कि क्या हो, ल्याएरै आएको जस्तो छ।
अच्छा, ठिकै भएछ। यहाँ मै कार्यक्रमबाट यहाँलाई मै फोन
लौ हेर, के हो यस्तो दुला जस्तो बनाएर पठाइदिएछ नि त हाम्रा खसमलाई।
ए
के को धुमधाम हो यस्तो, के हो यस्तो पारा?
तेरो पोइको त अब बढुवा भयो के, बढुवा भयो, बढुवा भएर अधिकृत भयो, अधिकृत। त पनि अब चाहिँ हाकिमी भइस् क्या, हाकिमी भइस्।
धन्नै ढाड भाँचिया थियो।
होइन,
के होला कि यस्तो बुढेसकालमा पनि जवानी देखाउने?
अब कुरो बुझ्नु पर्यो नि त।
अब त म पल्ला घरकी बहिनीको जस्तै अब घाँटी झलमल्ल टल्किने भयो हार लाएर भनेर मक्ख परेर बसेको थिएँ।
ए ल, के को चाहिँ मक्क नपर्ने त नि भने।
धन्नै ढाड भाँचिया थियो।
त पनि त लाठी अब त चाहिँ अधिकृत नि भइस् नि त, के चिन्ता गरेको भने? कुरो बुझ्नु छैन त्यसै।
छोड्नुहोस्, जहिले पनि उडन्ते कुरा मात्रै गर्ने त नि।
ए हो र?
मैले त्यस्तो हारको कुरा गरे हो र?
ल, अनि कस्तो हार त भने?
घाँटीमा लगाउने हारको पो कुरा गरे हो त।
ए के हारको कुरो गरिरहेको भने? तेरो पहिले यतिका मान्छेलाई जितेर आज चाहिँ अधिकृत भइसक्यो, त चाहिँ अझ हारको कुरो गर्ने के कुरा गरे होला ल।
होइन, तपाईँ बढुवा भएर खरिदार हुने कहिले हो के?
ए खरिदार हुने रे, खरिदार हुने।
अचम्मले मर्छु म त। अधिकृत भएँ भनेर उखर माउलो मचाउने, आफूलाई घरबाट बाहिर निस्किएर हिँड्न पनि लाज मर्दो भइसक्यो।
अनि
पल्ला घरकी बहिनीको ठस्सा देख्छु, रहरैले मर्छु। उसका नयाँ नयाँ साडी, किसिम किसिमका कपडा, थरी थरीका गहना।
ल ल
उसकै घाँटीमा यति मोटो हिराको हार, उसकै चम्किने कार, उसकै दरबार, उसकै लोग्ने खरिदार।
हार, दरबार खरिदार।
अझ बल्ल अधिकृत भयो भनेर मक्ख परेर आउँदैछ नि। होइन, तपाईँ खरिदार हुने कहिले हो?
ए बाबा, लौ हेर, लौ हेर, लौ हेर, होइन म कसरी कुरो बुझाउँ के भने? होइन के कुरो ठान्यो भने? होइन तैँले त के अरे त्यो अधिकृत भन्दा त त्यही खरिदार ठुलो मानिस कि क्या हो भने?
मलाई के थाहा त, उतापट्टिका बाबु खरिदार होइनन्?
अनि हुन्
कत्रो कमाइ छ, कस्तो शान छ। तपाईँले अहिलेसम्म जाबो एउटा मोटरसाइकल किन्न सक्नु भएको छैन, 6-8 किन्ने?
ए त्यो त अब
उनी चिल्लो गाडीमा हुर्किन्छन्, परिवारलाई लिएर कहिले कता कहिले कता घुम्न जान्छन्।
होइन होइन होइन, के हो त्यही कारमा आफू पनि हुइकिया हो कि क्या हो?
त्यस्तो भने हो र मैले?
अनि कस्तो त
उहिले क्या त मावली गाउँमा हाम्रा खरदार बाजे थिए नि, तिनको कत्रो शान थियो गाउँमा।
के? ए ढुन्डिरहेको छ, ढुन्डिरहेको।
हो हो, कत्रो शान थियो, कस्ता धनी थिए। उहिलेदेखि अहिलेसम्म खरिदारै त रहेछ ठुलो। जाबो अधिकृत भयो भनेर मक्ख पर्ने कमाइन समय।
होइन होइन, यता सुन न भने अनि के नै त्यो के अरे त्यो तिमीले अनि त्यो खरिदारको भन्दा त अधिकृतको तलब बढी होला त भने, त्यति पनि बुझेको छैन र भने।
अनि कसरी हुन्छ त त्यत्रो कमाइ? जसको कमाइ धेरै छ समाजमा त्यही मान्छे ठुलो हुन्छ कि?
हेत्तेरिका, अनि कुरो बुझ न भने।
बुझ्दिनँ म।
हेत्तेरिका, कस्तो कुरो नबुझ्यो भने? अरूले चोरेर ल्याएर चाहिँ घोडा चढ्यो भन्दैमा आफू के धुरी चढ्ने? के कुरो गरे तिमीले? ल भन त। हेर, यो गलत बाटोबाट जतिसुकै कमाए पनि त्यो आत्माले चाहिँ सन्तोष पाउँदैन, हेर पोलिरहन्छ।
कुरा हेर न,
हो, पोलिरहन्छ हेर। र त्यस्तो देखाएको सान दिगो पनि हुँदैन। अब आज पाएँ भन्दैमा अब हातभरि सुनका चुरा, खुट्टामा पाउजु लगाउने हात खुट्टामा भोलि हतकडी र नेल लायो भने के गर्ने ल भन त? आज चिल्लो कारमा हुर्किएर के गर्ने? भोलि पुलिसको गाडीमा रुमालले मुख छोप्दै कोचिनुपर्छ, त्यतिखेर के होला ल भन त? बरु हेर, जेसुकै भए पनि आफ्नै इमानकै कमाइलाई ठुलो मान्नुपर्छ। हेर, हामीसँग पनि भोलि भएछ भने लगाउला हार, चढाउला कार, के कसो
मलाई अरू केही थाहा छैन। पैसो चाहियो हजुर, पैसो।
अझ पैसा
कस्ता मान्छे कहाँदेखि कहाँ पुगिसके, कत्रो प्रगति गरिसके, कति डर लाग्छ हँ तपाईँलाई पैसा कमाउन? कहिलेसम्म इमान्दारिताको मन्त्र जपेर बस्नुहुन्छ तपाईँ हँ? छोराछोरी छैनन् हाम्रा?
छन्
उनको भविष्य सोच्नु परेन?
पर्यो।
अनि के हेरेर बस्नु भएको छ त? रिस पात्रै उठ्छ मलाई त।
त्यसरी नरिसाउनु भने बरु मिठो चिया खाऊ न यार, के गरे होला नरिसाउनु भने।
रन के छ?
त्यस्तो नभनौँ हजुर, म टाढाबाट आएको मान्छे हजुर।
होला जस्तो नि छ।
यति काम जसरी हुन्छ मेरो गरिदिनु पर्यो हजुर।
के झन् झन् मिलाइ छैन पर्छ। यस्तो कागजपत्रले केही काम बन्छ?
होइन हजुर हाकिम साहब, मिलेन मिलेन भनिबक्सिन्छ, होइन के नमिलेको त्यो भनिदिए हुन्थ्यो नि त हजुर।
त्यो अब माथिबाट मिलाउनु पर्ने कागजपत्र पनि मिलाएको छैन। यता आउनु न। अब उताबाट ल्याउनु पर्ने कागजपत्र पनि छैन। केही छँदै छैन कि के छ त यहाँ?
खोइ हजुर, लेख्ने मान्छेले सबै ठिकै छ भनेर पठाइदिए हुन्, म के गर्नु हजुर?
खोइ खै खै केही छैन। अब मुख्य कुरो झन् छँदै छैन। वातावरण मिलाउनु पऱ्यो नि त्यस्तो। अलिअलि वातावरण दारी मात्रै पालेर हुन्छ? हामीले घरकीलाई सारी किनिदिनु परेन?
त्यो मिलेको छ कि छैन?
यस्तो कागजपत्र लिएर म तैँले
हजुरले पनि चस्मा लगाएर राम्रोसँग पढिदियो हुन्छ नि त, पढिदिनुहोस् न त, त्यो लेख्या मिलेको छ कि छैन?
कुरा गर्नुहुन्छ। यस्तो कागजपत्र लिएर म हाकिम साहब कहाँ गएँ भने उहाँले मलाई काँचै खानु नि त।
कुरै नपढिदिने
केही मिलेकै छैन। यस्तो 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 पनि केही काम हुन्छ कि? बानी पनि रहन्छ।
नगर्नु हजुर, यति मेरो काम जसरी हुन्छ, म धेरै टाढाबाट आएको मान्छे, नगर्नु
यो मिल्ने कामै होइन क्या, कुरो बुझ्नु कि यो मिल्ने कामै होइन। तपाईँ जानुहोस्, तपाईँ काम बन्दैन। हेर्नुहोस्, यस्तो हाम्रो जागिर चाहिँ नि जोखिममा राखेर तपाईँको काम गरिदिएपछि कुरै बुझ्नुहुन्न के?
त्यस्तो नभन्नु हाकिम साहब।
यस्तो जागिर हाम्रो जागिरै जाला जाला जस्तो गराएर तपाईँको करोडौँको काम गरिदिएपछि सुन्नुहोस् दारी भाइ, अब तपाईँले यसो हाम्रो दुःख हेरिदिनु पऱ्यो, यसो हामीले चोखो मसिनो मिठो खानु पऱ्यो नि। अब कस्तो कुरो नबुझेको के? अब धेरै पर्दैन के, यसो एक एक
1 लाख?
एक
1 लाख? ए हजुर हेर्नुहोस्, म आफै दुखी मान्छे, मैले कसरी हजुरको दुःख हेरौँ के?
मात्रै
म परिवार बिमारी छ, अस्पतालमा जचाएको अपरेसन गर्नुपर्छ भनेको छ, 14-15 लाख रुपियाँ चाहियो हजुर। त्यही भएर यो जग्गा बेच्न लागेको, त्यति गाह्रो काम पनि होइन, सानोतिनो काम नगरी बस्नुहोस् हाकिम साहब।
तपाईँले सिकाउनु पर्छ सानोतिनो काम कसरी गर्ने के गर्ने भनेर। गाह्रो काम।
जसरी हुन्छ हजुर।
तपाईँ बुढीलाई चाहिँ मैले बिरामी गराइदिएँ हो, तपाईँ काम हुँदैन। केही प्रक्रिया मिलेकै छैन, कागजपत्र मिलेकै छैन, यसरी पनि केही काम हुन्छ?
के गरौँ त हजुर, म के गरौँ, अब मैले के गरौँ?
तपाईँ केही नगर्नु, तपाईँ घरतिर जानु। तपाईँ काम भन्दैन भन्दैन के मिलाउनु पर्यो नि, के मैले चाहिँ नि गरेँ। यताबाट जानुहोस्,
राम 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 राम,
म जताबाट आएको त्यतैबाट जान्छु।
जानुहोस्, जानु जानु।
के भने हजुर यो?
के चाहिँ मिल्छ काम?
यो पर्सेन्ट सर्सेन्टको कुरा मसँग गर्ने होइन नि हजुर। हाम्रो पनि त मान मर्यादा हुन्छ हजुर, हाम्रो पनि त मर्यादा क्रम हुन्छ नि हजुर। हामीले पनि त सिस्टम मिलाउनु पर्यो नि हजुर। ए तेरि, बरु तपाईँले उ गर्नुहोस् हजुर, हाम्रो सुब्बा साहब हुनुहुन्छ, सुब्बा साहबलाई भेट्नुहोस्, त्यही सिस्टम मिलाउनुहोस् है। यो पर्सेन्ट सर्सेन्टको कुरा उहाँसँग गर्ने हो क्या, फेरि यो फोनमा कुरा गर्ने हो। ए ल राख्नुहोस्, हस् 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 हस्। यो सुब्बा साहब
नमस्कार।
नमस्ते नमस्ते, बस्नुहोस् बस्नुहोस्। के हो आज त अफिस त पुरा सुनसान छ त।
हजुर सर, अब सबै कर्मचारीहरू फिल्डतिर जानुभएको छ कि रे, अफिस त सुन्दै।
ए फिल्डमा खटाउनु भएको छ नि, सबैले राम्रोसँग खटाउनु भएको छ नि।
हजुर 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 हजुर, आरामसँग।
अनि
हजुर हजुर
सुब्बा साहब, यो पछिल्लो प्रोजेक्ट छ नि, पछिल्लो प्रोजेक्ट, त्यसको सिस्टम मिलाउनु भयो कि नै तपाईँले?
हजुर। किन नमिल्दो र सर?
त्यसको सिस्टम मिल्यो? हेर्नुहोस् है सुब्बा साहब, यसपालि त्यो प्रोजेक्टबाट कम्तीमा 5 लाख बचाउनुपर्छ, बुझ्नु?
बगाइदा। हजुर 5 लाख।
5 लाख बचाउनुपर्छ।
हजुर
अब 2-2.5 लाख त उहाँ माथि बुझाउनु पर्ने रे। बुढाले भर्खर फोन गरेको थियो मलाई, कम्ती हकारे क्या हो हाकिम, वास्ता बिस्ता केही छैन, सरुवा हुने विचार छ कि क्या हो भन्दै थियो बुढाले।
हजुर।
त्यही भएर यो प्रोजेक्टबाट कम्तीमा 5 लाख बचाउनुपर्छ, बुझ्नुभयो?
हजुर तिर चिन्तै नमान्नुहोस् न सर, कहाँ के मिलाउनु पर्छ, कुन कागजपत्र मिलाउनु पर्छ म छु नि। अब अघिल्लो प्रोजेक्टमा पनि तपाईँले पुरै 15 लाख बचाएको यो भन्नुहोस्।
त्यो त हो नि सुब्बा साहब, त्यो प्रोजेक्टमा 15 लाख त बचाउनु भयो, तर तपाईँले त्यो 2 नम्बरको प्रोजेक्टमा त सखापी पार्नु भयो नि।
हजुर के कहाँ के भएर
अब कहाँ के भयो भन्नुहुन्छ, जम्मा 50वटा हत्या हात परेको, जम्मा 50 लाख।
जम्मा
अब त्यही बेलामा उहाँ फेरि आफ्नो छोराको एमबिबिएसमा नाम निस्केको, पैसाको कम्ती आस्था परेको थियो मलाई।
हजुर।
अब अहिले पनि सुब्बा साहब त्यो काठमाडौँमा बनाउन लागेको नयाँ घर बल्ल बल्ल पुरा हुँदैछ।
हजुर हजुर।
फेरि यही बेलामा घरमा यसो छोरीको बिहाको कुरा पनि चल्दैछ।
ए
अब यसपालि त मलाई पुरा कुबेरको भण्डारले पनि पुग्नेवाला छैन हेर्नुहोस् है।
पुग्दैन पुग्दैन।
त्यही भएर सिस्टम मिलाउनुहोस्, वातावरण बनाउनुहोस् है सुब्बा साहब।
नाइ सर, वातावरण त मिलाउँदा मिल्दो, तर पहिला जस्तो सजिलो छैन के सर। अब शत्रुहरूले दाउ हेरेको हेरे हेर्नुहोस् है, केही माथि एउटाले गएर फ्यास अख्तियारमा मुद्दा हालिदियो भने त बिजोगै हुनेवाला छ त सर।
त्यही त गाह्रो भयो।
अब झन् यो पछिल्लो समयमा चाहिँ नि अब उपसचिव के अरे उपसचिव भन्न आउँछ शाखा अधिकृत होइन, शाखा अधिकृत आयो नि नयाँ, जहाँ पनि कुरो मिलेन, जहाँ पनि काजे पारेको पारै काम बन्नै नदिने, यस्तो अचम्म छ सर।
शाखा अधिकारी।
अब झन् मेरो छिमेकी परेर झन् गाह्रो छ के सर।
सुब्बा साहब त्यसरी आत्तिएर हुँदैन के, तपाईँलाई थाहा छैन के खा ढाँटले के खा आँटले।
आत्ति नै पर्ने। हजुर त्यो त हो सर।
अब यो बेलामा नबनेको हाम्रो काम कहिले बन्ने हो?
हजुर
यो बेलामा नमिलेको सिस्टम कहिले मिल्ने? अब यो बेलामा पार्टी हाम्रै, नेता हाम्रै, तल हाम्रै, माथि हाम्रै, सबैतिर हाम्रो भएपछि हाम्रो काम नहुने हुन्छ होइन सुब्बा साहब?
हाम्रै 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 त्यो त हो सर।
फेरि सबैलाई अलिअलि पाल्तो पनि त फालेकै छौँ नि हामीले।
हजुर त्यो त पालेको पाले छैन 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 छैन।
कसैको चित्त दुखाएको छौँ त? कसैको चित्त दुखाइएको छैन। बरु यो अख्तियार चाहिँ अलिकति घाँडो हुने भयो। यो अख्तियारलाई चाहिँ के गर्ने हो खै?
त्यही त केही सोच्न पर्यो सर।
होइन सुब्बा साहब, त्यो अख्तियारको पनि मुक्त होला नि, त्यसलाई पनि खानु त पर्ने होला नि, भोकै बस्ने होइन होला नि त्यो।
हजुर होइन होला। हजुर हजुर।
हो, त्यही भएर त्यतातिर पनि को छ, के छ, कहाँ छ, कसरी सिस्टम मिल्छ, बेलैमा झ्याप्प सिस्टम मिलाइहाल्नुहोस् हेर्नुहोस्।
तर सर मिलाउने त हो कि, तर यो अख्तियार भन्ने बित्तिकै मलाई त कस्तो कस्तो जिरिङ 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 हुन्छ के अरे सर। त्यता पनि केही कुरो मिल्ला र? यो मन्तर न सन्तर सरबहादुरलाई हात भने जस्तो यो बाघसँग दुश्मनी अलि नगरौँ कि सर?
ए तपाईँलाई थाहा छैन सुब्बा साहब, त्यो बनाएछ नि के जाति रेस खानु रे, हरेस चाहिँ नखानु रे भन्ने तपाईँलाई थाहा छैन?
हजुर हजुर खानु हजुर त्यो पनि हो।
हो, त्यही भएर हरेस नखानुहोस्, कोसिस गर्दैमा के जान्छ?
हजुर
तल हाम्रै, माथि हाम्रै, नेता हाम्रै, मन्त्री हाम्रै हो, कोसिस गर्दैमा के जान्छ? त्यसलाई ढुक्क हुनुहोस्, त्यतातिर तपाईँ चाँजो मिलाउनुहोस्।
त्यो पनि हो सर। हजुर हजुर
यो प्रकाशे चाहिँ अलिकति टाउको दुखाइ नै बन्यो।
त्यही त, उसलाई पनि तल लाउनु पर्यो सर।
अब यसलाई चाहिँ नि सिस्टममा आयो भने आयो हेर्नुहोस्, आएन भने नि कहाँ के गर्नुपर्छ मैले जानेको छु।
हजुर
नयाँ जोगीलाई धेरै खरानी घस्सर भन्छ नि, त्यही हो कि यो। यसलाई चाहिँ मैले सिस्टममा ल्याइहाल्छु, बुझ्नुभयो त?
हजुर सर।
अरू कुरा चिन्ता नमान्नुहोस्।
हजुर हुन्छ।
के जाति ठेकदारले भन्छ अरे क्या, सिमेन्ट चाहिँ चोर्नु, पानी चाहिँ नचोर्नु भनेर ठेकदारले भन्छ अरे हेर्नुहोस्।
हजुर चोर्नु पानी नचोर्नु
त्यही भएर सिमेन्ट चोर्नुहोस्, पानी नचोर्नुहोस्।
चोर्नु
जहाँ जे भए पनि नि सुब्बा साहब, कागज पत्र चाहिँ दुरुस्त दुरुस्त राख्नुहोस्।
हुन्छ। हजुर हजुर
कागज पत्र तपाईँ मिलाउनुहोस्, अरू म मिलाउँछु, त्यसको चिन्तै नगर्नुहोस् तपाईँहरू,
हजुर चिन्तै नमान्नु।
खोइ को
बुझ्नुभयो नि?
हुन्छ सर।
हो कुनै डराएर हुन्छ को हुन्न भन्ने, के कारणले हुन्न भन्ने, कसरी हुन्न भन्ने?
के को हल्ला हो यो? के को हल्ला हो यो?
जनताको करबाट तलब खाएर जनताको काम हुन्न भन्ने, झुलाउने?
ओ भाइ के हो पारा हँ? आफै झुलिरहेछ भने त झुलाउने भन्ने हँ? होइन दिउँसी दाढी यसरी चाहिँ रक्सी खाएर सरकारी अफिसमा आएर हल्ला गर्न तिमीलाई लाज लाग्दैन हँ? अहिले भर्खर पुलिस बोलाएर तिमीलाई झाक्दैन हँ? के हो?
ओहो खर्दा साहब, जय नेपाल। होइन होइन, उहाँ त अहिले उता। लाल सलाम,
अरे
जय राष्ट्रवाद। होइन भने सर, सर नमस्कार सर।
अनि के बाजे के
यी हाम्रा पुसाइँको काम के नै हो कि हो? ए उहाँ त हाकिम साहब होइन?
फर्किदिए?
हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार। के हो पारा तपाईँको?
के हो पारा हाकिम साहब तपाईँको अफिसको? अनि यी खर्दा साहबको, यी खर्दा साहबलाई मैले नचिने हो र?
पारा चाहिँ के हो तपाईँको?
यसरी दिन दहाडै सरकारी अफिसमा जान ढोकेर आछ, उहाँ सुब्बा साहबलाई खरदार भनेको छ, अनि चिना छैन भनेको छ, यस्तो पनि तरिका हो यो?
आछ
ए मलाई थाहा छ, सरी सरी, नो खरदार सुब्बा, सुब्बा एस 24 घ होइन त सर?
तपाईँ पनि 24 घरि होइन, तपाईँले पनि खाएर छोड्या हो जागिर?
अब कहाँ सोध्नु हाकिम साहब, खाइरहेको देख्नु बिहानदेखि बेलुकासम्म 24 घन्टा दारू खाएको छ, 24 घ। तपाईँहरू 24 घन्टा घुस खाने, हामी 24 घन्टा दारू खाने, एउटै 24 घ।
छिटो मिलाइदिनुहोस् काम, छिटो छिटो मिलाइदिनुहोस् त उहाँको काम के भएको।
सर उहाँहरूको प्रक्रियै पुरा भएको छैन कि त्यस्ता फुसले हामीलाई थर्काउने आज।
को घुस? को घुस? घुस चाहियो भन न घुस। मलाई थाहा छ तिमीहरूको सिस्टम के हो, तिमीहरूको प्रक्रिया के हो। जनताको यति सानो काम गर्नलाई पनि कति पैसा खान्छौ क्या तिमीहरू? कहिले काहीँ त
ओ भाइ, ओ भाइ, के हो पारा? अघिदेखि बकबक गरिरहेछ, अघिदेखि बकबक गरिरहेछ, टन्न रक्सी खाएर अफिस आछ कराएर हुन्छ भनिहाल्नु भयो त सुब्बा साहबले, सिस्टम मिलाएको छैन भनेर। सिस्टम मिलाउनुहोस्, काम बन्छ, प्रक्रिया पुर्याउनुहोस्,
बन्छ मिलाउनु।
तिमीहरू यो काम कसरी गर्दैन हेर्छु म पनि।
त्यसो लखाएर हुन्छ।
अरे तिम्रो काम बन्दै बन्दैन, बन्दै बन्दैन, बन्दैन, जाऊ कहाँ गएर के गर्छ जाऊ। आछिउ खाएँ बाछिउ खाएँ झुसे बारुलो त्यसै कराएको छ यहाँ, जे पायो त्यो बोलेको छ अफिसमा आछ।
कस्तो मान्छे आउँछ भने
तिमीहरूलाई कसरी तह लगाउनु पर्छ मैले जानेको छु।
अरे जा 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 कहाँ गएर के गर्छ जा
तिमीहरूलाई नाङ्गे झार बनाउन सकिनँ भने म पनि हुमलालको छोरा जुमलाल होइन।
जा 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 ए मान्छे जाऊ जाऊ।
जनताको खुन पसिनाका लुटेराहरू, नालायकहरू, चोरहरू।
कस्तो कस्तो मान्छे आउँछ भने सुब्बा साहब अफिसमा।
यही त अचम्म छ सर, म एकछिन माथि पुगेर आउँछु।
यसो अलिअलि सिस्टम मिलाउँ त नि, आफ्नो मान्छे भए बेला वातावरण बनाऊँ त नि भन्यो, हुनै नदिने मान्छे। के भन, कहाँ के गर्ने होला मैले त हैरानै।
भइहाल्छ नि त हजुर, अब हामीले नगरेर कसले गर्छ? अब नआत्तिनुहोस्, दुई चार दिन पर्खिनुहोस्, त्यसपछि तपाईँको काम म फत्ते गरिदिन्छु। ओहो हाकिम साहब,
ओहो नेताज्यू,
नाइकेको खैला बैला न अफिसमा
अब के को खैला बेला हुने नेताज्यू, बसौँ बसौँ।
बस
जनता जनार्दनको सेवा गर्न बसेपछि यस्तै हो, जनताको नोकर भएपछि विभिन्न थरीका कुरा सहनुपर्छ। हेर्नुहोस् नेता, कोही आउँछन् थर्काउँछन्, कोही आउँछन् हकार्छन्, कोही आउँछन् रमाउँछन्, यस्तै हो।
पर्छ, त्यो त हो, तपाईँलाई थाहा छ, त्यस्तै हो।
बरु नेताजीको चाहिँ के थियो कुन्नी?
अब कुरो के भने नि हाकिम साहब, अब हाम्रो पार्टीको प्रदेश स्तरीय भेला हुँदैछ
हजुर हजुर, ए प्रदेश स्तरीय भेला
त्यहाँ छ है।
2 लाख हजुर, त्यो त अलिक बढी भएन र भने।
हजुर।
हाँसो चाहिँ गजब मजाको छ, हाँसो चाहिँ गजब छ है नेताजी। यो 2 लाख त हो नेताज्यू, जे छ त्यतातिर म मिलाउँला, ठिकै छ। माथिबाट पनि फोन आएको थियो, अब प्रदेश स्तरीय भेला, अब युवा युवती आउने भएपछि ठिकै छ, 2 लाख मिलाउँला। बरु यो नेताजी अध्यक्ष भएको दुईवटा उपभोक्ता समिति छ नि, झ्यारझ्यारे खोला उपभोक्ता समिति र तुरतुरे खोला उपभोक्ता समिति के हो, त्यसको अलिकति काम के भइरहेछ?
के? ए त्यसको काम अब झ्यारझ्यारे खोला उपभोक्ता समिति र तुरतुरे खोला उपभोक्ता समितिको काम मैले सबै भइसकेको छ, मैले सबै निप्टाइसकेको छु।
त्यही त काम चाहिँ भएछ हजुर, सिस्टम मिलाएर रहेछ। काम चाहिँ भयो रे, सिस्टम मिलाएको छैन, अलिकति सिस्टम मिलाउनु पर्छ भन्दै हुनुहुन्थ्यो हाम्रो सुब्बा साहबले।
ए सिस्टम
सिस्टम
सिस्टम मिल्छ हजुर, यो सम्पूर्ण सिस्टम चाहिँ मैले मिलाइसकेको छु।
हजुर त्यही त हजुर।
बरु चाहिँ सुब्बा साहब चाहिँ कता जानु पर्यो, बरु सुब्बा साहबसित भेट्नु पर्ने भयो नि त।
होइन, सुब्बा साहब चाहिँ आइहाल्नुहुन्छ, त्यो सिस्टम चाहिँ आजै अहिले जे हुन्छ जसरी हुन्छ मिलाउनु पर्यो नेताज्यू।
अहिले
सिस्टम मिलेन भने गाह्रो हुन्छ के नेताज्यू, सिस्टम मिलेन भने गाह्रो हुन्छ।
गाह्रो त हुन्छ भयो त हजुर, त्यही भएर म मिलाइरहेको छु नि। त्यहीको लागि हजुरसँग म हिजो हेर्नुहोस् अफिसमा आएको थिएँ।
हजुरसित भेट हुन सकेन। हेर्नुहोस्, त्यो हाम्रो नयाँ सर आउनुभएको रहेछ नि, लेखा अधिकृत प्रकाशजी हो कि को हो, उहाँसित भेट्नुको अहिले टेढो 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 कुरा गर्नुहुँदैछ है हाकिम साहब।
अधिकृतजी आउनुभएको छ। हजुर, प्रकाशजी आउनुभएको छ।
अलि उहाँलाई पनि सिस्टममा आउनु भनिदिनुहोस्।
प्रकाशजी अलि त्यस्तै हुनुहुन्छ नेताजी, हेर्नुहोस् उहाँ अलि टेढो टेढो कुरा गर्नुहुन्छ, भर्खर भर्खर प्रमोसन भएको छ, त्यही त हो नि।
त्यही हो,
उनले भने नि नयाँ जोगीले धेरै खरानी गर्छ भन्छन् नि, त्यही हो नेताजी। उहाँलाई यो बारेमा केही पनि थाहा छैन, सारा सिस्टम मिलिहाल्छ।
गाह्रो हुन्छ है, पछिलाई गाह्रो हुन्छ भनिदिनु होला, सिस्टममा आउनु भन्नुहोस्।
सिस्टममा त उहाँलाई ल्याइहाल्छु नि।
हजुर हुनुहुन्छ
बरु हाम्रो सुब्बा साहब चाहिँ कता जानुभयो? ए सुब्बा साहब पनि आइहाल्नुभयो हजुर। त्यो दुईटा झरझरे खोला उपभोक्ता समिति र तुरतुरे खोला उपभोक्ता समितिको सिस्टम मिलाउनु पर्यो हजुर।
क्या?
ल जे जस्तो हुन्छ सिस्टम मिलाउनु।
हजुर कता त फेरि?
मलाई फोन आयो हजुर यहाँ फोन है।
ए
हस्
नमस्कार फेरि पनि।
ए हो सुभाष,
आरामै?
आरामै भन्नु पऱ्यो हजुर।
भइहाल्छ
ल यता आउनुहोस्,
हजुर
भइहाल्छ
गोप्य गर्नु छ।
हजुर, भेटघाट
भइहाल्छ नि हजुर, भइहाल्छ।
कुरो के भेटघाट कसरी हुन्छ त नि अब हजुर?
छैन? हजुर हजुर
अब म त्यही हजुरको त्यही सिस्टम मिलाउन गएको थिएँ क्या उता, त्यो छ नि झरझरे खोला उपभोक्ता समितिबाट हजुरको अलिअलि झरेर चाहिँ झऱ्यो, अलिअलि धेरै नभए पनि अलिअलि झरेर
हजुर हजुर हजुर। अँ झऱ्यो। हजुर, अलिअलि मात्रै
ठ्याक्कै 75,000।
ए भइहाल्छ हजुर, भइहाल्छ भइहाल्छ।
75,000। अनि त्यो तुरतुरे खोला उपभोक्ता समितिबाट झर्न त झऱ्यो, तुरतुर तुरतुर मात्र झऱ्यो हजुर।
पनि झऱ्यो। तुरतुर
चाबो 25,000।
तुरुकै भएछ त,
अब अर्को उपभोक्ता समितिबाट अब नामाकरण गरेको झर्छ कि झर्छ कि भनेको के को झर्ने हजुर?
ठिकै छ हजुर, भइहाल्छ।
सप्र्याक चुप्रुकै।
झरेन।
त्यही भएर त्यो उपभोक्ता समितिको नामै हामीले चप्र्याक चुप्रुकै उपभोक्ता समिति राखिदियौँ।
हजुर।
त्यही भएर उताको सबै वातावरण मिलाएर मैले हजुरलाई यसो
ए हजुर हजुर
हजुर हजुर
हजुर हजुर।
टग्र्याउँ कि भनेर ल्याइबक्सेस।
भइहाल्छ नि हजुर, भइहाल्छ नि हजुर, भइहाल्छ नि, भइहाल्छ नि,
ए हजुर सर, हजुर
कुरो बुझ्नुभयो नि अहिले त, अब
भइहाल्छ नि
हजुर, कृपाले हजुर
कुरो बुझ्नुभयो।
ए
म सबै वातावरण।
अब मैले चाहिँ
हजुर
भइहाल्छ नि हजुर, भइहाल्छ।
सम्पूर्ण कुरो चाहिँ मिलाएर हजुरलाई टक्राएको छु है।
हजुर हजुर
अब हाकिम साहबसित पनि मैले सबै कुरो
हजुर
भनेको छु है।
हजुर।
अब हजुरले पनि यसो हाम्रो पनि हेरिदिनु पर्छ है।
फरकै पर्दैन सर, म सबै मिलाइहाल्छु छु।
अब परदेश स्तरीय भेला आउँदैछ, अब परदेश यो त्यो आउँछ नि, त्यही भएर यसो हजुरले पनि हेरिदिनु पर्छ है हामीलाई, नत्र फेरि
हजुर हजुर, म लागेँ सर, मलाई त आत्तिक
ल हाकिम साहब
हस् हजुर, हस् हस् हस्।
ल हो नि त, कमै परियो।
सिस्टम मिल्यो नेताजी?
मिल्यो हजुर, पहिला मिल्यो हजुर,
सिस्टम चाहिँ मिलाउनुपर्छ कि नेताजी, सिस्टम मिलेन भने नि गाह्रो हुन्छ। सिस्टम मिलेपछि वातावरण मिल्छ, हेर्नुहोस् वातावरण मिलेपछि तपाईँको काम हुन्छ अनि हाम्रो काम हुन्छ।
मिल्छ। त्यही हो,
हामीलाई पर्दा तपाईँले, तपाईँलाई पर्दा हामीले नगरेर कसले गर्ने हो यो बेलामा?
त्यही त। अनि एउटा कुरो हाकिम साहब, कुरो के भनेदेखि अब सम्पूर्ण युवा युवती आउँछन्, गाडी गर्ने,
हजुर फेरि के कुरा हो? हजुर युवती चाहिँ धेरै आउँछ कि कस्तो हजुर? ठिक छ।
अब सम्पूर्ण युवा युवती आएपछि दौडधुप हुन्छ, खानपिनमा खर्च हुन्छ, अब यातायातमा फ्युल हाल्नु पऱ्यो, बस हाल्नु पऱ्यो, त्यही भएर खर्च अलिकति हेरिदिनु पर्छ हजुरले है।
हजुर हजुर हजुर। खर्च त हेरिहाल्छ नि हजुर, त्यो त कुरा भइगयो नि।
यता पनि
हामीलाई पर्दा हजुरले, हजुरलाई पर्दा हामीले नगरेर कसले गर्ने हजुर?
त्यही त भनेको,
त्यो त मिलाउनु पर्यो नि। एकचोटि हाँसो जाओस् हजुर।
त्यही हो। म हजुरसित भेटेँ, भेटघाट पनि भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ अलि हतार पनि छ, हतार छ, म यता लाग्छु होला।
हजुर हतार छ हजुर। नानी हजुर चिची खाएर जाउँ न। के हतार माने भने चिची खाएर जाउँ न।
चिची
हजुर
खाने बेला त भएको थियो अरे, अब चिची मात्रै कि अरू पनि?
नै चिची मात्रै अहिले।
चिची मात्रै
हजुर
यहीँ खाने कि कतै?
ने यहीँ मगाउँ अन्त गए पनि जाउँ। चिया चिउरा के हजुर, चिया चिसो।
ए जा, अब चिया चिरा मैले त अरू नै हो कि भनेको थिएँ।
चिया चिसो मगाउँ हजुर, मगाउँ।
चिया चिसो कुनै दिन खाउला, कुनै दिन खाउला। ल नखाने, ल आइज, हतार छ।
ए नखाने त जाने।
अन्त पनि भ्याउनु छ मैले है।
ल हस् त नेताजी, हस् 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 नेताजी, हस् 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 हस्।
नेता ल ल ल ल हुन्छ है त, ल ल ल ल।
ल हस्, शुभयात्रा नेताजी। यो हाँस्य नेतासँग पनि सिस्टम चाहिँ मिल्यो, वातावरण मिल्यो। बरु अब अरू कहाँ कहाँ के के प्रयोग छ है? यसको काम छैन। यो चाहिँ नि फेरि के भन्न आयो?
होइन सर, यो कसरी मिल्छ भनिरहनु भएको छ तपाईँले भने? मैले त्यो तपाईँहरूको त्यो हाँसी नेतासँग कुरा गरेको कुरा सबै सुनिसकेको छु। हेर्नुहोस्, त्यसरी जनताको काम गर्न भनेर पठाएको रकमलाई त्यसरी जो मनलाई त्यसैले बाँड्न मिल्छ भने कुन शीर्षकमा लेखेको छ? बजेट शीर्षक हुनु परेन। त्यसै मिल्छ मिल्छ भनिदिनु भएको छ। मलाई गएर उसले कुरा गर्दैछ, मैले चाहिँ मिल्दैन भनिदिएको छु। यो नमिल्ने कुरा चाहिँ गर्दै नगर्नुहोस् है, मैले भनिदिएको छु।
हे प्रकाशजी, प्रकाशजी, प्रकाश, तातो रिस देखाउनु हुँदैन क्या? तपाईँलाई थाहा छैन देश अनुसारको भेष, कपाल अनुसारको केस भने हो, त्यस्तै हो प्रकाश। देशको परिस्थिति जस्तो छ नि त्यस्तै अनुसार आफू चल्नुपर्छ, नत्र एक्लो परिन्छ प्रकाशजी, भोकै मरिन्छ, भोकै मरिन्छ।
हेर्नुहोस् सर, यहाँको परिपाटी चाहिँ मलाई कति पनि ठिक लागेन। हेर्नुहोस्, होइन एउटा हुन्छ नि तरिका, जति बिल भरपाई हेऱ्यो सारा चाहिँ फर्जी बिल छ र कुनै कुनै काम भएछ भनेर लेखेको पनि कागजमा मात्र सीमित छ, यथार्थमा उपभोक्ता समिति कागजमा सीमित भएको देखिसकेको छ यहाँ। र मैले एउटा अर्को गम्भीर कुरा देखिरहेको छु सर, सेवाग्राहीलाई झुलाउने, विभिन्न बहाना गर्ने र अतिरिक्त रकम मागेको मेरै आँखाले समेत देखेको छु। हेर्नुहोस्, सानोतिनो 10-5 रुपियाँको कुरा किन नहोस्, तर सर यो कुरा बेलैमा विचार गर्न सकिएन भने अप्ठ्यारो पर्छ है सर, मैले भनिदिएको छु, म यसको पछाडि छैन।
ए तपाईँ यसको पछाडि नभए पनि, तपाईँलाई ठिक नलागे पनि जे मन लाग्छ त्यही गर्नुहोस् न। तपाईँ बडा ओभर स्मार्ट बन्ने, बडा सोसियल बन्ने, बडा नैतिकवान बन्ने, तपाईँ जस्ता ओभर स्मार्टलाई कसरी तह लाउनुपर्छ जानेको छु मैले पनि।
ठिक छ, कसले के जानेको छ भन्ने कुरो त पछि देखिन्छ सर। तपाईँ जाने ठाउँमा तपाईँ जानुहोस्, म जाने ठाउँमा म जान्छु, को कहिले कहाँ पुग्छ भन्ने कुरो पछि समयले देखाउनेछ।
अरे जानुहोस् यार, जानुहोस्, जे लछार्नु छ लछार्नुहोस्। ए कस्तो घाँडो आइलाग्यो भने अफिसमा, यता गरे पनि मान्दैन, यो गरे पनि मान्दैन, ऊ गरे पनि मान्दैन। अब यसो बेला बेलामा अलिअलि आफ्नो मान्छे भयो बेला सिस्टम मिलाउँ भन्यो, सिस्टम मिलाउन दिँदैन, वातावरणै मिलाउन दिँदैन। कस्तो घाँडो रहेछ भने यो।
हाकिम साहब चिया खान जाने कि?
तपाईँ पो के चिया खानुहोस्, जे खानु त्यो प्रकाशले खाइगयो,
हजुर। नै किन जोग्राउनु भएको छ?
जे भने पनि मान्दैन। उहाँ हास्य नेतासँगको कुरा सबै थाहा पाएर त्यसले तपाईँले पनि
त्यो हाम्रो नव आगन्तुकसँग डर मान्नुभएको तपाईँले?
के गर्नु त डर नमानेर सब थाहा पाएँ।
हाकिम भएर कुरा गर्नुभएको हेर्नु।
अब मैले के के गर्छु देख्दै जाउला भनेर धम्की दिएर गएँ यहाँ।
पिरै नमान्नुहोस् के सर, पिरै नमान्नुहोस् तपाईँले। जतासुकै हाम्रा मान्छे छन्, पार्टी हाम्रै, नेता हाम्रै, सरकार हाम्रै, जतासुकै हाम्रै छ त, अनि किन पिर मान्नुहुन्छ तपाईँ? तपाईँले मलाई भन्नुभयो होइन जसरी पनि काम मिलाउनु पर्छ भनेर मलाई भन्ने, अहिले आफै डराउने, यस्तो पनि गर्नु पाइन्छ? तपाईँ पिर चिन्तै नमान्नुहोस् क्या हाकिम साहब, पिर चिन्तै नमान्नुहोस्। कहाँ के मिलाउनु पर्छ भित्र म मिलाउँछु, बाहिर तपाईँ मिलाउनुहोस्, कुरो भइहाल्छ।
त्यो त हो सुब्बा साहब, हेर्नुहोस्, अरूलाई भन्न र भोग्न बडा गाह्रो हुँदो रहेछ क्या।
त्यो त हुन्छ।
त्यसले अब सबै कुरा थाहा पाएँ, के मिलेन यो मिलेन, तपाईँले पनि कागजपत्र त मिलाउनु पर्छ नि यार, त्यत्रो भनिरह्यो
नाइ मैले मिलाएकै छु कि सर, तपाईँ पिर नमान्नुहोस् कि, अझै पनि मिल्छ, अझै पनि मिल्छ, केही बिग्रिन्न, केही नछार पाटो लाउँदैन।
त्यसले केही बिगार्दैन त?
हेर्नुहोस् हाम्रो यति रौँ पनि हल्लाउँदैन।
पक्का
बरु हाकिम साहब आची खान जाउँ कि?
आची
हजुर आची।
के कुरा गरिरहेको सुब्बा साहब तपाईँले? आची
नै हाम्रो यो नयाँ क्यान्टिनमा नयाँ खाजा बनाएर रहेछ, आची आलु चिउरा के नसोध्नु सर।
आची
हजुर हजुर आची खान।
आलु चिउरा खान जानु त?
हजुर त्यो आची खाएपछि पुरै फ्रेस।
ल जाउँ त, जाउँ त, जाउँ। ल त्यो छ नि, त्यो चाहिँ तपाईँले सिस्टम चाहिँ पुरै मिलाउनुहोस् है।
हजुर यता
त्यो उसले चाहिँ केही गर्न पाउनु भएन, बुझ्नुभयो?
म भएपछि हामीलाई केही
त्यसले चाहिँ केही बिगार्नु भएन, बुझ्नु?
केही हजुर एकदम ढुक्क हुन्छ।
पक्का त्यो चाहिँ मिलाइहाल्नु। आलु चिउरा चाहिँ खानु पर्छ।
आची सर।
दिदी हेर्नुहोस् त, पानी त कस्तो बिग्रिएछ भनेको। यति मन्दिरको बाटो हिँड्दा पनि कस्तो थकाइ लाग्यो।
दिदी गाडी मगाऊ है। दिदी घरमा दुई तिनवटा गाडी त्यस्तै छन् के।
आ रन्देऊ के, अलिकति हिँड्ने बानी पनि बसाल्नुपर्छ, जिउ हलुका हुन्छ। फेरि त्यही नजिकै त हो नि, बरु एकैछिन बसौँ, घरमा के बित्या छैन, आऊ एकछिन बसौँ।
अन्त नि के दिदी? अब अनि दिदी दाइ बढुवा भएर अधिकृत भएर उहाँ मेरो बुढाको अफिसमा आएको पनि 2 महिना भइसक्यो। तपाईँले चाहिँ भोज साथ खाने केही सुफा छैन।
भयो भयो, खाउँला नि बहिनी, किन हतार गरिरहेको छौ? फेरि हाम्रो उहाँलाई यस्तो कुरामा केही मतलबै लाग्दैन के, मैले भनिरहेको छु भन्नलाई त।
मैले ल्याउनु भयो कि भनेर।
खै बहिनी, आजभोलि मलाई यस्तो कुरामा केही मतलबै लाग्दैन। पहिला पहिला त मलाई पनि धेरै रहर लाग्थ्यो, आजभोलि उहाँकै कुरा सुन्दा चाहिँ उहाँकै कुरा साँचो हो कि जस्तो लाग्छ मलाई। त्यही भएर म त यो लाउने रहर चाहिँ मेरो मरिसक्यो।
दिदी पनि अब यही साडी पनि 35,000को हो कि। आफूलाई फेरि एकचोटि लगाएको कपडा अर्कोचोटि लाउनु मन लाग्दैन, हेर्नु मन पनि लाग्दैन। अनि दिदी अस्ति त यता सुन्नु न,
भन भन भन,
अस्ति तपाईँको दियोर म दिल्ली घुम्न गएको थिएँ कि, त्यतिखेर उहाँले एउटा साडी लैजाऊ भन्नुभयो। मलाई त खासै मनै परेन भनेको, जस्तो जस्तो त मनै पर्दैन कि। अनि उहाँले जबरजस्ती गरेर उहाँको आएको छैन, त्यो साडीको त पालै आएको छैन भनेको दिदी।
कति 5500 भन्यौ कि?
दिदी पनि कस्तो जोक गर्नुहुन्छ, 55,000 नि, 5500मा,
ए मैले 5500 सुनेको। होइन बहिनी, म 55,000को त म लाग्न सक्दिनँ।
5500मा त दिदी आजभोलि पेटीकोट पनि आउनु कुन जमानामा हुनुहुन्छ तपाईँ?
होइन बहिनी, मलाई आजभोलि यो देखासेखीमा जीवन बिताउन हुँदैन भन्ने लाग्छ। उहाँको कुराले गर्दा म धेरै परिवर्तन भइसकेँ। अब नयाँ नयाँ कपडा साडी अरूलाई देखाउने क्षणिक सुखमा चाहिँ रम्नु हुँदैन। बरु तिमी पनि बेलैमा होस गर बहिनी, आफ्नो बुढालाई सम्झाऊ, यस्ता महँगा महँगा कपडा महँगा गहना लगाउनु हुँदैन, मान्छेलाई देखाउनु हुँदैन भनेर बुढालाई सम्झाऊ बहिनी।
ओहो दिदी कति इमान्दारीको खोल बोकेर हिँड्ने हो कि तपाईँहरू दुईजना? अहिले त हो नि ठाउँमा भएकोलाई कमाउने, मोज गर्ने, ठाउँ ठाउँ घुम्ने, देश विदेश घुम्ने। ए तपाईँलाई त एउटा कुरा भुल्नै परिसकेको मैले त। हामी अर्को महिना तपाईँको दियर र म सिङ्गापुर र थाइल्यान्ड घुम्न जाँदैछौँ नि।
ए
अनि त्यति बेला हेर्नु न घरमा कोही पनि हुँदैनन्, यसो घरको हेरविचार पनि गरिदिनु होला।
हुन्छ नि, हुन्छ नि बहिनी।
अनि दिदी कि जाम हिँड्नुहोस्,
नाइ नजाने।
जाम कि यति बेलै हो कि घुम्ने, पार्लर जाने, मेकअप गर्ने, नयाँ नयाँ डिजाइनको अनि दाइ ठाउँमा भएको बेला कमाउनु परेन कि भन्दै मेरो बुढालाई?
होइन पर्दैन नानी, पर्दैन पर्दैन बहिनी।
नै मेरो बुढाले राम्रोसँग सम्झाइदिन्छन्।
होइन होइन, आजभोलि त पहिला पहिला मलाई पनि यस्तै लाग्थ्यो बहिनी, तिमी मेरो बहिनी जस्तै हौ, त्यही भएर म तिमीलाई पनि भन्छु, यो देखासिकी र क्षणिक सुखमा तिमी पछाडि नलाग, भोलि ठुलै आपत आइलाग्यो भने के गर्ने भन त।
दिदी पनि अझै हो कि कमाउने, कस्तो नबुझ्नु भएको तपाईँले? कति थोत्रो बुढी भएर बस्ने हो कि तपाईँ? हेर्नु त जवानी खेर जान लागिसक्यो तपाईँको, राम्रो राम्रो डिजाइन कपडा लाउनु। के खायो साग, के लायो साग, मरेपछि लम पसार।
मामु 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 मामु,
के भयो
ए छोरी आयो, किन यति छिटो आज?
के भयो?
आज सरहरूको मिटिङ र हप्तामै बिदा गरिदिनु भयो। उताको अङ्कल त नाङ्गै यता आइरहनु भएको छ, त्यत्रो ठुलो भएर लाज पनि नमान्नु भएको।
के भन्छ यो,
होइन के भन्छ दिदी?
हो, उताको अङ्कल, हाम्रो हाकिम अङ्कल र हाम्रो नेता अङ्कललाई नाङ्गै बाँधेर यतै ल्याइरहेछन्।
होइन दिदी के भन्छ के हो नानी, के हो के
के भन्छ यो, के कुरा हो के? ए फेरि आज माला लगाएर आउनुभएछ। छोरी के भन्दैछ त के हो हजुर?
छोरीले भनेको ठिकै हो, ठिकै हो। तिनैजनाले यतातिर लिएर आउँदैछन्।
को रहेछ के
एकजना चाहिँ नेताजी हुन् क्यारे, अर्को चाहिँ हाम्रो हाकिम साहब, एउटा चाहिँ तिम्रो बुढा सुब्बा साहब नै हो।
किन रहेछ?
तिनैजनाले सेवाग्राहीसँग घुस मागेको अनि उपभोक्ता समितिको करोडौँ भ्रष्टाचार गरेको, फर्जी बिल राखेको आरोपमा अख्तियारले समातेर लिएर आउँदैछ यतैतिर।
ए उताबाट आइरहेको हो कि?
के होला?
जे हुन्छ उतै गरौँ।
जे हुन्छ उतै नगरौँ नगरौँ
ए के गर्नु? छोड्दो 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 छोड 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 छोड।
जब मेरो साथी पछाडिबाट हिँडिरहेको
लौ नानी के भयो? हे भगवान, के गरेको यस्तो तपाईँले? ए बोल्नु न, के भयो? अनि तपाईँले यति धोका गर्नु पर्दैन, यस्तै लिएर आउने।
ल बहिनी, यो रुनी काम बन्द गर्नुहोस्।
म अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आएको। उहाँहरूलाई चाहिँ घुस खाएको अनि सरकारी रकम हिनामिना गरेको आरोप छ, त्यही भएर लैजान लागेको। अब के इज्जतको कुरा गर्नुहुन्छ? इज्जत राख्ने काम त आफैले पहिला गर्नु पर्यो नि, बेलैमा होस पुर्याउनु पर्ने हो, पहिले सम्झिनु पर्ने हो नि यस्तो कुरा। अब चाहिँ इज्जतको कुरा नगर्नुहोस्। अब इज्जत यता टालो यता भङ पर्छ, उता टालो यता भङ पर्छ।
सर, अलि यता बस्नुहोस् सर, अलि यता बस्नुहोस् सर।
ल त्यसो नगरौँ, त्यसो नगरौँ।
सर यता सिधा उभिनु।
अब आत्तिएर केही हुनेवाला छैन, पहिल्यै विचार पुर्याउनु पर्ने हो। अब फेरि यो हालत हामीले गरे होइन, ऊ पछाडिबाट हुल आउँदैछ कालो मोसो ल्याएर, यो हामीलाई पनि धौताउनु भइसक्यो, बरु यहाँ नगरौँ, बरु
हामीले बल्ल बल्ल बचाएर लिएर आएछौँ बहिनी। अब हामी
पहिले तपाईँले विचार पुर्याउनु पर्थ्यो कि पर्थेन?
विचार पुऱ्याउनु।
त्यो भएर अहिले पछुताएर रोएर केही हुनेवाला छैन। त्यो भएर अहिले रुने काम छैन। हेर्नुहोस्, हामी उहाँहरूलाई विशेष अदालतमा लैजान्छौँ, जे गर्छ कानुनले गर्छ, तपाईँहरू चाहिँ नआग्नु।
उताबाट भिड आइरहेछ, लमडा आइरहेछ, तपाईँहरू कहाँ हिँड्नु तपाईँहरूले?
हेर्नुहोस्, उता
ल ल, अब अदालतले नै फैसला गर्छ, बरु हामी यहाँ बाटा नअल्मलिने
जे पनि हुन्छ।
यहाँ अलमल नगरौँ, जाउँ जाउँ
ल।
ल ल जाउँ जाउँ जाउँ,
जाउँ छिटो। अब
छिटो जाउँ।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, यताबाट हिँड्नुहोस्, यताबाट।
अलि अलि छिटो हिँड्नुहोस्।
आन्टीले त 55,000को साडी लगाउँछ, अङ्कल त नाङ्गै बिचरा।
हो, यस्तै हुन्छ भनेर मैले हात लाउने चाहना त मारिसकेँ हजुर।
हो छोरी, हो छोरी, हेर जस्तो काम गर्यो उस्तै परिणाम पाइन्छ। हेर बाबाले राम्रो काम गरे भने आज बाबा फेरि पुरस्कृत भएर माला लगाएर आएछ। मेरो छोरीले पनि भोलि यस्तै काम गर्छ होइन, बुढीले पनि त्यसमै सहयोग गर्छन् कि कसो? हस् जाउँ त अब जिन्दगीको परिणाम।
यस नाटिकाको लेखक तथा निर्देशक हुनुहुन्थ्यो गणेश गौतम। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।